शरीरमा रौँहरू ठाडो हुने, अनि त्यो गुरुले भनिराख्दाखेरि तपाईँलाई आँसु आउने, त्यो कुराहरू हुन्छ।
हजुर, हजुर। उम्,
अनि त्यस्तो कुरा हुन्छ। उहाँको त्यो उपदेशहरू चाहिँ तपाईँको मनभित्र अन्तर्मनमा गएर गाडिन्छ क्या। अनि जब चाहिँ त्यहाँ चाहिँ तपाईँको एकदम अब्जर्भ हुन्छ नि, अनि तपाईँको एकदम फिलिङ्स चाहिँ ओभरवेल्म भएर चाहिँ मान्छेहरू आँसु पनि झार्छन् कोही कोही मान्छेहरू चाहिँ।
उम्, उम्,
यसले हामीलाई के देखाउँछ भन्दाखेरि that must be previous लाइफमा चाहिँ उसको गुरु थियो होला। वाङ भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि एउटा मण्डलको भिजुअलाइज गर्नुपर्ने हुन्छ। गुरुले त्यहाँ भनिरहेको हुन्छ, ल पूर्वको मण्डलबाट तपाईँ प्रवेश गरिसकेपछि त्यहाँबाट चाहिँ अभिषेक देवीले तपाईँलाई चाहिँ यो प्रदान गर्दै हुनुहुन्छ, कलश प्रदान गर्दै हुनुहुन्छ भन्ने बेलामा तपाईँले कल्पना गर्नु पऱ्यो क्या, you have to visualize. तपाईँ त एकदम त्यो हुनु पऱ्यो नि, होइन? एक्चुअल प्र्याक्टिस हो नि त त्यो। वाङ भनेको त एकदम खतरा हो त्यो।
हो।
त्यसमा तपाईँको गफ गर्ने, साइड टक गर्ने, फोनमा बोल्ने, फेरि उठेर जाने, त्यो गर्नु हुँदैन। विपश्यना चार प्रकारको हुन्छ भनेर चाहिँ अहिले बुझ्नु। तर त्यो गोइङ्का सेन्टरहरूमा गरिएको विपश्यना त्यो चारमा कुन हो त, कुन गरिएको हो उनीहरूले, होइन? र विपश्यना भनेको चाहिँ भगवान् बुद्धकै एउटै हो र भगवान् बुद्धकै फाइनल टिचिङ हो।
सबै एउटै नै हो।
त्यो चाहिँ एकदम लास्ट टिचिङ नै हो। त्यो भइसकेपछि तपाईँ कि वार कि पार हुन्छ। त्यो मान्छे त मरेर पोलिसक्यो, जलाइसक्यो, गाडिसक्यो, होइन, सडिसक्यो, त्यो खतमै भइसक्यो, अब त्यो कहिले फर्केर आउनेवाला छैन। तर पनि उसको चित्त सन्तति अरूमा प्रवेश गरेको हुनाले चाहिँ उसले पहिलो जन्मको कुराको त्यो प्रभावले गर्दा, छापले गर्दा पहिलो जन्ममा एकदम ट्यालेन्ट भएको मान्छे यो जुनी पनि निकै ट्यालेन्टै हुन्छ। पहिलो जन्म एकदम पापी गरेको छ भने यो जन्म पनि उसले खालि काटमार मात्रै ऊ एकदम तल्लीन हुन्छ कि। अनि भगवान् बुद्धलाई उसले के गरेर पनि नसिब नलागेपछि उसले ढुङ्गा हान्यो, होइन? ढुङ्गा हान्दाखेरि जहिले पनि के भयो अरे भन्दाखेरि भगवान् बुद्धलाई नलाग्ने, कसरी के भयो त भनेर मान्छेले सोद्धाखेरि चाहिँ यो कुबेरहरू आएर चाहिँ नि थाप्दिने अरे क्या, त्यो ढुङ्गा थाप्ने अरे।
ए।
कुबेरलाई पनि यस्तो दुख्यो अरे कि तपाईँको कुबेर के गरौँ के गरौँ भएर उसलाई चाहिँ पानी हाल्नुपर्ने, पानी हालेपछि अलिकति शीतल हुने, त्यही भएर कुबेरलाई ओम जम्बला जलिन्द्रे सो, ओम जम्बला जलिन्द्रे सो, ओम जम्बल जलिन्द्रे स्वाहा भनेर चाहिँ पानी हाल्नुपर्छ हामीले।
नमस्ते, एनबी टकमा स्वागत गर्छु। म सुरज खड्का। एनबी टकमा हामीले बौद्ध धर्म र दर्शनमा आधारित रहेर विभिन्न विषयहरूमा कुराकानी र छलफल गर्दै आइरहेका छौँ र त्यस क्रममा आज हामी एनबी टिभीले सुरु गरेको एनबी डिजिटल सङ्घमा मार्फत चाहिँ उठेका प्रश्नहरू अथवा त्यहाँ त्यो ग्रुपमा हामीले हरेक शनिबार 10 बजेदेखि 5 बजेसम्म बौद्ध धर्म सम्बन्धी छलफलहरू र विभिन्न अन्तर्क्रियाहरू जस्ता कुराकानीहरू त्यहाँ गर्छौँ। त्यो ग्रुपमा उठेका प्रश्नहरूलाई चाहिँ आज हामी यहाँ आचार्य टीका शेर्पाज्यू मार्फत चाहिँ समाधान गर्ने प्रयास गर्दैछौँ र तपाईँहरू पनि एनबी टिभीको एनबी डिजिटल सङ्घमा चाहिँ प्रवेश गर्न चाहनुहुन्छ भने त्यसको लिङ्क चाहिँ हामीले तल डिस्क्रिप्सनमा राखिदिएका छौँ। त्यो मार्फत तपाईँहरूले हाम्रो वाट्सएप ग्रुपमा पनि जोइन गर्न सक्नुहुनेछ। र आउनुहोस्, टीका शेर्पाज्यूलाई स्वागत गरौँ। स्वागत छ टीका शेर्पाज्यू, सन्चै हुनुहुन्छ?
हजुर धन्यवाद। हजुर म ठिकै छु।
अनि अब तपाईँलाई आज हामीले हाम्रो एनबी डिजिटल सङ्घ मार्फत चाहिँ केही प्रश्नहरू छन्, त्यहाँ हामीले केही समयदेखि यो सुरु गरेका छौँ।
हजुर हजुर ए हजुर
शनिबार शनिबार चाहिँ त्यहाँ अघि मैले भने जसरी नै त्यहाँ एउटा छलफलहरू हुन्छ, त्यहाँ अन्तर्क्रिया जस्तो पनि हुन्छ र त्यहाँबाट उठेका प्रश्नहरूमा चाहिँ म तपाईँलाई सुरुमै एउटा प्रश्न के छ भने मूल गुरुसँग चाहिँ भेट कसरी हुन्छ र मूल गुरु पाउने चाहिँ हुन्छ नि, मूल गुरु भेटे भन्ने लक्षण चाहिँ हामीले के हो त्यो बारेमा एउटा भनिदिनुहोस् न।
हजुर ए हजुर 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 हजुर। सर्वप्रथम प्रश्नको लागि हजुर धेरै धेरै धन्यवाद। यसमा सबैभन्दा पहिला हामीले कसरी बुझ्नुपर्छ भन्दाखेरि चाहिँ महायानी पर्सपेक्टिभबाट हेर्नुपर्छ हामीले, होइन? हामीसँग अब विभिन्न पर्सपेक्टिभबाट हामीले हेर्नु पऱ्यो बुद्धिज्मलाई चाहिँ।
हजुर हजुर
एउटा चाहिँ थेरवादी पर्सपेक्टिभमा, महायान पर्सपेक्टिभ र वज्रयानी पर्सपेक्टिभमा हुन्छ। तर म अहिले हजुरलाई सामान्यतया चाहिँ महायानी पर्सपेक्टिभमा मैले भन्नुपर्दाखेरि चाहिँ गुरु एउटा योग्य गुरु कसरी भेट्यो भनेर कसरी बुझ्ने भनेर भन्नुभएको होइन हजुरले, यो प्रश्न यही होला होइन?
हजुर, कसरी भेटिन्छ अनि मैले मूल गुरु नै भेटेँ भनेर चाहिँ कसरी थाहा पाउने?
ए हजुर हजुर हजुर। यदि हामीले कर्म र फलमा हजुर विश्वास गर्नुहुन्छ भने अब त्यो त विश्वास, हामी बुद्धिस्ट भएपछि त कर्म र फलमा विश्वासै गर्नुपर्ने हुन्छ। किन भन्दाखेरि जसले कर्म र फलमा विश्वास गर्नुहुन्न र त्रिरत्नलाई विश्वास गर्नुहुन्न भनिसकेपछि चाहिँ ऊ चाहिँ नन बुद्धिस्ट भन्छ।
हजुर।
भनेको मतलब चाहिँ हजुर कस्तो हुन्छ भने भगवान् बुद्धले बताउनु भएको कुरालाई उहाँले नेगेट गरेको हो नि त, त्यही भएर नन बुद्धिस्ट भनेको हो नि। त्यही भएको कारणले हामी त कर्म र फललाई हामी विश्वास गर्छौँ होइन। अब वैदिक धर्मले पनि हाम्रो हुन्छ नि, वैदिक धर्म र बौद्ध धर्म दुवैले चाहिँ हामी कर्म र फलमा विश्वास गर्छौँ।
हजुर
यदि कर्म र फलमा विश्वास गर्ने हो भने हामीले पहिलो जन्ममा साँच्ची नै केही पुण्य कर्म गरेको छु र त्यो गुरु योग भन्ने एउटा हुन्छ, लमेन नालजोर भन्ने एउटा पूजा हुन्छ। त्यो चाहिँ कलिङ गुरु फ्रम अफार भन्ने त्यो अङ्ग्रेजीमा बुकहरू पनि छ तपाईँले, कलिङ गुरु फ्रम अफार भनेर चाहिँ टाढाबाट गुरुलाई आह्वान गर्ने भन्ने हुन्छ। त्यसमा चाहिँ के हुन्छ त भन्दाखेरि तपाईँको गुरुको गुणहरूको बारेमा व्याख्या गरेको हुन्छ। तपाईँको हाम्रो जे चोङखापाले लेख्नु भएको गुणाधार भन्ने पनि त्यही छ। सबैभन्दा पहिला चाहिँ गुरुको कृपालाई चाहिँ हामीले एकदम मनन गर्नुपर्ने हुन्छ अनि बखान गर्नुपर्ने हुन्छ। किन भन्दाखेरि यति बेला चाहिँ हामीलाई यो हामी चाहिँ आदिकर्मिक भनौँ न, भर्खर भर्खर बुद्धिज्म सिक्नेहरू चाहिँ आदिकर्मिक हो। यो चाहिँ अलि माथिल्लो लेभलमा एउटा अप्टिमल लेभलमा पुगिसकेपछि चाहिँ ऊ योगी पनि बन्न सक्ला। जस्तै मिलारेपा लिउँ एउटा होइन, अन्य धेरै योगीहरू हुनुहुन्छ नि। तर पनि अहिले सुरुमा यो प्रारम्भिक रूपमा चाहिँ हामी आदिकर्मिक भनौँ न, साधक भनौँ न। अब साधकहरूले चाहिँ गुरु एउटा हामीले पूर्व जन्ममा चाहिँ यो गुरु योगहरू राम्रो गर्नुभएको छ भन्ने चाहिँ यो जन्ममा तपाईँलाई कसरी कसरी तपाईँले गुरुलाई भेट्नुहुन्छ र गुरुलाई भेटिसकेपछि तपाईँलाई प्रसन्न हुन्छ, त्यस्तो हुन्छ। पूर्व जन्ममा तपाईँको गुरु हो भने यो जन्ममा तपाईँले त्यो व्यक्तिलाई भेट्दा एकदम प्रसन्न हुन्छ क्या। र यस्तो पनि हुन्छ कि यो जन्ममा पूर्व जन्ममा तपाईँ गुरु भएको छैन रहेछ भने यो जन्ममा जति नै उहाँले तपाईँलाई जे राम्रो भन्नुभए तापनि, जति नै तपाईँलाई कि उनीहरूले गिफ्टहरू दिनुभए तापनि तपाईँलाई त्यति प्रसन्न हुँदैन क्या। हजुरको मनमा चाहिँ कस्तो अझै पनि अलिकति डाउटहरू हुन्छ, त्यसलाई सन्देह
भनेको मतलब तपाईँले भन्न खोज्नु भएको चाहिँ मैले सही गुरु भेटेको छु भने त्यसमा एउटा पूर्वजन्मको कर्मले अथवा जो गुरु भेट्छ नि त्योप्रति एक किसिमको लगावहरू अथवा त्यो गुरुले भनेका कुराहरू सही लाग्ने त्यो खालको चाहिँ एउटा अटोमेटिकली भइहाल्छ भन्नुभएको।
हो हो हुन्छ।
हजुर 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 हजुर।
गुज बम भन्छ नि, शरीरमा रौँहरू ठाडठाडो हुने, अनि त्यो गुरुले भनिराख्दाखेरि तपाईँलाई आँसु आउने त्यो कुराहरू हुन्छ। अनि त्यस्तो कुरा हुन्छ। उहाँको त्यो उपदेशहरू चाहिँ तपाईँको मनभित्र अन्तर्मनमा गएर गाडिन्छ क्या। अनि जब चाहिँ त्यहाँ चाहिँ तपाईँको एकदम अब्जर्भ हुन्छ नि, अनि तपाईँको एकदम फिलिङ्स चाहिँ ओभरवेल्म भएर चाहिँ मान्छेहरू आँसु पनि झार्छन् कोही कोही मान्छेहरू चाहिँ। यसले हामीलाई के देखाउँछ भन्दाखेरि that must be previous लाइफमा चाहिँ उसको गुरु थियो होला होइन। र गुरु पाओस् भनेर पनि अहिले पनि यो जन्म पनि हामीले प्रार्थना गर्नुपर्छ, गुरु प्रार्थना भन्छ नि। त्यही भएर मैले अघि हजुरलाई जे चोङखापाले लेख्नु भएको the foundation of all good qualities भन्ने एउटा बुक छ कि, त्यो चाहिँ अनलाइन पनि हजुरले देख्नु पाउनु। त्यहाँ चाहिँ गुरुलाई कसरी आह्वान गर्ने, गुरुको क्वालिटिजहरू कसरी बखान गर्ने होइन। तपाईँले जब जति जति गुरुको क्वालिटी बखान गर्नुहुन्छ नि, त्यति त्यति तपाईँको मानस पटलमा चाहिँ ज्ञान उदय हुन्छ अरे, ज्ञानोदय हुन्छ अरे क्या। त्यो भएको कारण जति जति तपाईँले त्यो गुरुलाई खै के हो के हो यो मान्छे त भनेर हजुरले सन्देह गर्नुभयो भने चाहिँ त्यो गुरु जति नै एक्सपर्ट भयो भने उसको ज्ञान हजुरमा चाहिँ कनेक्ट पनि हुँदैन, त्यो ट्रान्सफर हुँदैन, ट्रान्सम्युट भनौँ कि ट्रान्सफर भनौँ न, अब जे होस् त्यो चाहिँ सङ्क्रमित हुँदैन कि।
कनेक्ट हुँदैन। हजुर हजुर। हजुर, अब अर्को प्रश्न छ, गुरु एसएन गोइन्का गुरुले को सेन्टरहरूमा सिकाउने विपश्यना ध्यान र बुद्धले सिकाउनु भएको विपश्यना ध्यान एउटै हो कि यो फरक छ?
हजुर हजुर हजुर। विपश्यना भनेको नै बुद्धले सिकाउनु भएको हो।
हजुर।
सबैभन्दा पहिला त हामीले अब गोइङ्का होस् अथवा जुन जुन सेन्टरहरू होस् होइन, त्यही उनीहरूले भनौँ न टाइम ड्युरेसनहरू चाहिँ एउटा टाइम फ्रेम भन्छ त्यसलाई चाहिँ, कसैले एक हप्ता होला, कसैको 15 दिनै होला, कसैको 3 महिने होला शिविर होला होइन, कसैको 6 महिने होला। तर पनि हामीले कसरी बुझ्नुपर्छ भन्दाखेरि विपश्यना the word itself is originated from the बुद्धको सूत्रबाट आएको थियो।
Buddha. अच्छा।
त्यो चाहिँ हामीले कसरी देखेको छ भने सारनाथमा हजुरले भगवान् बुद्धले बुद्धत्व लाभ गरिसक्नु भइसकेपछि पञ्चवर्गीय भिक्षुहरूले दिनुभएको थियो नि, कौण्डिन्य, भाप्पा, महानाम, भद्रिका, कौटिन्यहरू, त्यो 5वटा उहाँलाई दिएको के हो त?
अच्छा।
हामीले चार आर्य सत्य, चार आर्य सत्य भनिरहेछौँ नि, तर वास्तवमा चार आर्य सत्य सम्बन्धी उहाँले दिँदाखेरि उहाँले के त मितक दुङ्गल तोङ दाक्मे भनेर चाहिँ हिमाली भाषामा भनिन्छ नि, मितक भनेको अनित्य, तोङ भनेको शून्यता होइन, दुङ्गल भनेको दुःख, दाक्मे भनेको अनात्मा। हेर्नुहोस् है त, अनित्य, दुःख, अनात्मा र शून्यताको बारेमा चाहिँ जब भगवान् बुद्धले सबैभन्दा पहिला भनिरहनु भएको थियो नि, ती पञ्चवर्गीय भिक्षुले चाहिँ एकदम मनन गरिरहनु भएको थियो। बुद्धले बताइरहनु भएको छ अनित्यको बारेमा, कुनै पनि चिज अनित्य छ, सधैँको लागि रहने छैन, त्यो भएर चाहिँ हामीले घमण्ड गर्नु बेकार छ। अथवा सबै कुरामा भनौँ न, तपाईँको एउटा म उदाहरण दिन्छु है त, रूप, वेदना, संज्ञा, संस्कार र विज्ञान, ती सबै चाहिँ अनित्य हुन्, अनात्मा हुन्, अनात्ममय छन्, शून्यता छन् भनिसकेपछि त त्यो नै हो विपश्यना। विपश्यना भनेको सबैभन्दा पहिला हामीले के गरी बुझौँ, म हजुरको यो एकदमै भनौँ न लोकप्रिय हाम्रो एनबी टक हो नि त यो लोकप्रिय च्यानलबाट म सबै दर्शकवृन्दहरूले के भन्छु भने विपश्यना भनेको के हो? पश्यना भनेको हेर्नु संस्कृतमा, विपश्यना भनेको अझ गहिरो हेर्नु। तर यहाँ चाहिँ यति बेला चाहिँ यो शब्दको अर्थ भन्दा पनि भाव अर्थतिर हेर्ने हो भने चाहिँ जीवनको वास्तविकतालाई सही ढङ्गले सटिक रूपले बुझ्नु या जान्नुलाई विपश्यना भनेर भनिन्छ। त्यो भएको कारणले पहिल्यै विपश्यनामा दौडिने होइन, त्योभन्दा पहिला चाहिँ चित्तको अवस्था, समस्थान, उपस्थान भन्नेहरू हुन्छ। चित्तको 9 अवस्थाहरूलाई राम्ररी बुझ्नुहोस्, समथको ध्यान गर्नुहोस्, चित्तको एकाग्रताको ध्यान गर्नुहोस्, यो श्वासको आनापानाको रूपमा ध्यान गर्नुहोस्, त्यसलाई हेरेर होइन, त्यसपछि मात्रै हामी विपश्यनामा जाने हो। जब गोइङ्काको विपश्यना र बुद्धको चाहिँ छुट्टै हो कि भनेर सोध्नुभयो भने चाहिँ अब म त्यहाँ गएको छुइनँ, तर पनि विपश्यना भन्ने बित्तिकै बुद्धको टिचिङ हो, त्यो गम्भीर टिचिङ हो। त्यो चाहिँ यो संसारको कुनै पनि वस्तुको स्वतन्त्र सत्ता छैन, यो सधैँ रहिरहनेवाला पनि छैन, त्यो भएर अनित्य हो। चित्तको आफ्नै स्वतन्त्र सत्ता छैन, त्यो भएर अनात्मा हो। चित्तको सन्तति भनौँ वेग चाहिँ प्रत्येक मिली सेकेन्डमा चेन्ज भइरहेको हुन्छ। यो त न्यू जेनेरेट हुन्छ, फेरि मर्छ, भङ्ग हुन्छ, उत्पन्न हुन्छ, भङ्ग हुन्छ, उत्पन्न हुन्छ। त्यस्तै निरन्तरलाई मान्छेले चित्त भन्ने हो नि। चित्त भनेको ठ्याक्कै बसिरहने, आत्मा कहिले ननासिने, एकल हो होइन। आत्मालाई हामी अरूले के भन्छन् त, बौद्ध धर्ममा विश्वास नगर्नेहरूले चाहिँ आत्मा के हो भनेर सोध्नुभयो भने आत्मा भनेको एकल हो भन्छ उसले। आत्मा कहिले मर्दैन, त्यो भएर यो नित्य हो भनेर भन्छ। आत्मा कहिले पनि नित्य हुँदैन, अनित्य हो भगवान् बुद्धले। आत्मा एकल हो भन्छ उसले, कहीँ पनि भर पर्नु पर्दैन, निर्भर पर्नु पर्दैन, no need to depend others होइन, अदर अब्जेक्टमा भर पर्नु पर्दैन अरे। ऊ चाहिँ एकल हुन्छ अरे, नित्य हुन्छ अरे, अनि स्वतन्त्र हुन्छ अरे। त्यस्तो हुँदैन, भगवान् बुद्धले त्यस्तो केही पनि हुँदैन, त्यही भएर यो दुःखमय छ संसार भनेर चाहिँ जब उहाँले बताउनु भएको छ नि, भगवान् बुद्धले बताउनु भएको नै विपश्यना हो। त्यही भएर उहाँले बताउनु भएको, उहाँले अब कुन टेक्निक युज गर्नुभएको छ मलाई थाहा भएन, तर पनि विपश्यना भनेको भगवान् बुद्धले बताउनु भएको हो। यसै च्यानल मार्फत म हजुरलाई भन्छु कि विपश्यना कति प्रकारको हुन्छ। तपाईँले सामान्यतया जेनरली चाहिँ विपश्यना भनेको 4 प्रकारको हुन्छ भनेर बुझ्नुपर्ने हुन्छ। कस्तो खालको विपश्यना 4 प्रकारको, ल हेर्नुहोस्। एउटा पञ्चस्कन्धप्रतिको विपश्यना। पञ्चस्कन्ध के हो? रूप, वेदना, संज्ञा, संस्कार र विज्ञान प्रति गर्ने ध्यानलाई विपश्यना, त्यो ध्यानलाई नै विपश्यना भनिन्छ। अर्को एउटा के हुन्छ? प्रतीत्य समुत्पाद प्रतिको विपश्यना, हेर्नुहोस् है हजुर। अनि तपाईँको के हो त, षड आयतन, 6 एग्रिगेट्स भनौँ न अङ्ग्रेजीमा, यो षड आयतन प्रति गर्ने विपश्यना, अनि चतुर्महाभूत बारे गर्ने विपश्यना। भनेपछि विपश्यना 4 प्रकारको हुन्छ भनेर चाहिँ अहिले बुझ्नु। तर त्यो गोइङ्का सेन्टरहरूमा गरिएको विपश्यना त्यो 4मा कुन हो त, कुन गरिएको हो उनीहरूले होइन? र विपश्यना भनेको चाहिँ भगवान् बुद्धकै एउटै हो र भगवान् बुद्धकै फाइनल टिचिङ हो।
सबै एउटै नै हो।
त्यो चाहिँ एकदम लास्ट टिचिङ नै हो। त्यो भइसकेपछि तपाईँ कि वार कि पार हुन्छ, किनभनेदेखि त्यो संसारबाट कसरी डिट्याच हुने भन्ने हेर्ने र जीवनलाई वास्तविक रूपमा सटिक रूपमा कसरी हेर्ने भनेको विपश्यनाको ध्यान हो।
अब अर्को प्रश्न छ, जस्तो यो चाहिँ अब धेरै अहिले वाङ लिने भन्ने, वाङ लिन भन्ने दौडिने त्यो भिड देखेर पनि सायद उहाँले त्यो किसिमको प्रश्न गर्नुभएको होला।
हजुर हजुर हजुर
जस्तो पञ्चशील बिना वाङ लिन मिल्छ कि मिल्दैन भनेर उहाँले सोध्नु भएको छ क्या।
हजुर हजुर
जस्तो अलिकति वाङको जस्तो अहिले एकदमै धेरै बौद्ध धर्मको बारेमा धेरै थाहा नभइकन त्रिरत्नको बारेमा पनि नबुझिकनै पनि जे देखिन्छ नि वाङको लागि भनेर जो पनि आउनुहुन्छ नि होइन, सायद यो कुरालाई इङ्गित गर्दै उहाँले सोध्नु भएको होला, पञ्चशील बिना पनि हामीले वाङ लिन मिल्छ कि मिल्दैन भनेर सोध्नु भएको छ।
हजुर हो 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 हो। सबै व्यक्तिले, सबै साधकले पञ्चशील नलिएको हुनसक्छ। धेरै मान्छेले के भन्छ, मैले के पापै गरेको छैन, म के पञ्चशील लिनु होइन, त्यस्तो पनि भनेछन् क्या।
हजुर।
तर पनि यो प्रश्न अनुसार चाहिँ के भयो त भन्दाखेरि त्यस्तो व्यक्तिले पनि वाङ लिन सकिन्छ। तर वाङ भनेको अभिषेक हो। तपाईँको अभिषेक हामीले के बुझ्नु पर्यो, हजुरको यो मिडिया मार्फत पनि सबैले थाहा पाउनुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि भोट भाषामा अथवा हिमाली भेगमा चाहिँ बौद्ध धर्मावलम्बीहरूले के भन्छन् भने धाङ्बो लोमा ताक्ला भन्छ नि। पहिला चाहिँ के हो अरे भन्दाखेरि चाहिँ हामीलाई के हुनुपर्छ अरे भने त्यो वाङ लिने मान्छे चाहिँ कस्तो खालको हो भनेर गुरुले 6 महिना वर्ष दिन, मार्पा गुरुले त अब 3 वर्षसम्म पनि उसलाई वाङ दिएको छैन। कति मान्छेलाई के भन्नु, एउटा मेलरे उहाँको मेन चेलालाई नि कति कुटेर लगाएको भयो।
त्यही त, उहाँलाई कति धेरै होइन परीक्षण गर्दा गर्दा गर्दा
परीक्षण गर्दा गर्दा उसलाई अरूलाई दिन्थ्यो, उसलाई खेदाउँथ्यो, अरूलाई दिन्थ्यो, उसलाई खेदाउँथ्यो क्या। उसले चाहिँ यस्तो सोच्यो कि लास्टमा चाहिँ अब चाहिँ म चाहिँ खतमै मान्छे रहेछ क्या हो, म चाहिँ अब मर्नै पर्ला, बाँचेर फाइदा छैन भनेर चाहिँ फेरि चाहिँ गुरुले अनेक अनेक उपाय ल्याएर चाहिँ उसलाई फर्काउनुहुन्छ। तर गुरुले त्यो सबै गर्नुको कारण चाहिँ उसको त्यो पहिलो त्यो जुनीमा गरेको दोष चाहिँ अथवा त्यो पाप चाहिँ उसलाई शोधन गर्नु थियो।
दोषहरूलाई हटाउनु थियो।
त्यो भएको कारणले चाहिँ भोटमा त्यो भाषा अघि मैले तपाईँलाई भनेँ नि, सबैभन्दा पहिला चाहिँ त्यो कस्तो मान्छेलाई मैले वाङ दिनुपर्छ, यो मान्छे क्यापेबल छ कि छैन भनेर चेक गर्ने नम्बर 1। नम्बर 2 चाहिँ वाङ दिइसकेपछि लामा त्यानलाई के भन्छ नि, वाङ दिइसकेपछि त्यो गुरुलाई जहिले पनि शिरोपर गर्नुपर्छ अरे। अहिले मान्छेहरू के छन्, पहिला नबुझेर गुटुङटुङ वाङ थाप्छन्, पछि त्यो गुरुको अलिकति त्यो क्यारेक्टरहरू अलिकति थाहा पाउन थालिसकेपछि ए यो मान्छे खतम रहेछ भनेर भन्छ। अब त्यहाँ के प्रब्लम हुन जान्छ भन्दाखेरि त्यो भन्दाखेरि हुने त केही हुने होइन, किनभने सबै मान्छेको आफ्नो आफ्नो अधिकार छ होइन, नैसर्गिक अधिकार छ। If you don't like you blame होइन, you hate. तपाईँलाई मन परेन भने हेट गर्ने मान्छेको स्वभावै हो। तपाईँलाई केही चिज राम्रो जस्तो लाग्यो भने you love, तपाईँलाई मन पऱ्यो भन्नुहुन्छ। त्यही भएको कारणले चाहिँ तर यहाँ प्रब्लम चाहिँ के हो भन्दाखेरि वाङ लिइसकेपछि त्यो गुरुलाई तपाईँले प्रत्यक्ष वा परोक्ष भनेको डाइरेक्टली अथवा इन्डाइरेक्टली, लुकेर वा छलेर, ढाँटेर वा अनेक अनेक किसिमले चाहिँ हजुरले चाहिँ त्यो गुरुलाई चाहिँ तपाईँको उसको कुरा काट्ने, उसको निन्दा गर्ने गर्नुभयो भने चाहिँ वज्रयानमा चाहिँ के हुन्छ, वाङ भनेको जहिले पनि वज्रयानमा हो, तपाईँको अरूमा त्यस्तो वाङ हुँदैन। वज्रयान वाङ लिनभन्दा पहिला तपाईँले बोधिसत्वको शिल लिएर मात्रै वाङ लिन सकिन्छ, त्यस्तो पो हो। त्यो भएको कारणले वाङ लिइसकेपछि अनि त्यो व्यक्तिले जब उसको गुरुलाई चाहिँ तपाईँको निन्दा गर्यो भने त्यो मान्छे के हो त, सिधै दुर्गतिमा पतन हुन्छ। फेरि मैले यस्तो भनिरहँदाखेरि जुन you go to hell भन्ने जुन कुनै अन्य धर्मको एउटा डायलग छ नि, त्यो मैले भन्नु खोजेँ होइन।
हजुर हजुर,
तर यहाँ चाहिँ एउटा कस्तो छ भन्दाखेरि त्यही भएर तपाईँले वाङ लिनुभन्दा पहिला नै you have to think, तपाईँले डिसाइड गर्नु पऱ्यो क्या, म बियर गर्न सक्छु र म फेस गर्न सक्छु भने ओके you go ahead.
म के गर्नु?
तपाईँ सक्नुहुन्न भन्दाखेरि बेटर you don't go.
यो म अझ मैले पनि मेरो पनि एउटा जिज्ञासा सो वाङ लिनुभन्दा अगाडि त्रिरत्नको शरणमा पुगेको चाहिँ राम्रो हो कि अथवा वाङ लिइसकेपछि त्रिरत्नको शरणमा पुग्ने हो?
हजुर, खास चाहिँ तपाईँको यो शरणगमन र चित्तोत्पात गरिसकेको अङ्ग लिनुभयो भने राम्रो हुन्छ। अझ धेरै कुरा त के हुन्छ भने त्यो फोर फाउन्डेसन भन्छ नि, चारवटा बेसिक कुराहरू छ ngोन्डोमा, त्यसलाई ngोन्डो भनिन्छ।
हजुर
तर त्यो चाहिँ पूर्वगत अभ्यास भनेको चाहिँ हो, त्यसलाई अङ्ग्रेजीमा प्रिलिमिनरी प्र्याक्टिस भन्छ।
हजुर,
त्यो सुरुमा गर्ने प्र्याक्टिस भन्छ है।
प्र्याक्टिस, हजुर हजुर।
तपाईँले लाखचोटि ढोक्नुपर्छ, लाखचोटि शरणगमन गर्नुपर्छ है, लाखचोटि वज्रसत्वको मन्त्र जाप गर्नुपर्छ, लाखचोटि चाहिँ मण्डल ओपन गर्छ। इदम गुरु रत्न मेन्टल लकम नेतायो भने फेरि बिगार्ने, फेरि चढाउने, फेरि बिगार्ने, भत्काउने, फेरि चढाउने, त्यसो गरेर लाखपट्टि पुऱ्याउनु पऱ्यो। वज्रसत्वको मन्त्र 1 लाख, ढोक्ने 1 लाख, अनि त्यसपछि गरेर त के हो त शरणगमन पनि बुद्धम शरण गच्छामि, सङ्घ शरण गच्छामि, धर्म शरण गच्छामि, फेरि पनि सुरु 1 2 3 4 गरेर 1 लाख पुऱ्याउनु पऱ्यो। त्यसलाई भन्छ फोर फाउन्डेसन। त्यो ngोन्डोहरू गरिसकेपछि तपाईँले वाङ लिनुभयो भने पक्का भयो।
भनेपछि त हामीले सुरुमै वाङ चाहिँ त्यति उपयुक्त नमानिँदो रहेछ होइन?
कस्तो हुन्छ भने मैले भने नि तपाईँलाई, त्यो वाङ लिने मान्छे चाहिँ पाकेको हुनु पर्यो,
हजुर,
परिपक्व भएको हुनु पर्यो, काँचो हुनु भएन कि। आज एउटा भन्छ फेरि भोलि वाङ लिएर अर्कै गर्छ, त्यो भएन। त्यो वाङ लिएपछि त फेरि त्यो कुन इष्टदेवको वाङ लिएको हो त्यसको मन्त्र चाहिँ दिनमा छुट्याउनु हुँदैन, फेरि एकचोटि चाहिँ जप गर्नु।
चाहिँ गर्नै पऱ्यो होइन? जस्तो अब यो त अब हामीले मल्टिपल गुरुहरूसँग वाङ लिन्छौँ नि त, हामी त कहाँ अब जाँदैछ सकिन लाग्यो वाङको समय भएको छ भनेर त्यसो गऱ्यो, माला लायो गऱ्यो होइन, लिइहालिन्छ।
हो हो हो, एकदम।
त्यो भनेपछि त्यति उपयुक्त रहेनछ होइन त्यो चाहिँ।
त्यो चाहिँ this is not the way how you receive empowerment. वाङ तपाईँ वाङ रिसिभ गर्ने तरिका त्यो होइन, this is the wrong. कसरी हो त भन्दाखेरि चाहिँ वाङ भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि एउटा मण्डलको भिजुअलाइज गर्नुपर्ने हुन्छ। गुरुले त्यहाँ भनिरहेको हुन्छ, ल पूर्वको मण्डलबाट तपाईँ प्रवेश गरिसकेपछि त्यहाँबाट चाहिँ अभिषेक देवीले तपाईँलाई चाहिँ यो प्रदान गर्दै हुनुहुन्छ, कलश प्रदान गर्दै हुनुहुन्छ भन्ने बेलामा तपाईँले कल्पना गर्नु पऱ्यो क्या, you have to visualize. तपाईँ त एकदम त्यो हुनु पऱ्यो नि।
होइन, एक्चुअल प्र्याक्टिस हो नि त त्यो। वाङ भनेको त एकदम खतरा हो त्यो। त्यसमा तपाईँको गफ गर्ने, साइड टक गर्ने, फोनमा बोल्ने, फेरि उठेर जाने, त्यो गर्नु हुँदैन। हाम्रो चाहिँ धेरै मैले त्यही देखाएको छ मल्टिपल। भर्खर हजुरले भन्नुभयो नि धेरै ठाउँमा हामी गुटुङ गुटुङ वाङ गयौँ, गफ गऱ्यो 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 गऱ्यो, जब वाङ सकेको हुन्छ नि त्यसपछि त्यो गुरुको दर्शनमा चाहिँ ल ल ल वाङ सुरु भयो भन्छ। त्यो चाहिँ वाङ होइन, त्यो त गुरुको दर्शन गर्ने हो, गुरुलाई धन्यवाद भनेर दक्षिणा आफ्नो गच्छे अनुसार दिने हो।
दिने हो, हजुर।
त्यही भएको कारणले वाङमा चाहिँ अब तपाईँ
तर त्योभन्दा अगाडि त घन्टौँ के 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 उहाँले होइन एउटा त्यो प्र्याक्टिस गराउँदै जानुहुन्छ, तयार गर्नुहुन्छ नि, त्यो कुरा पनि सबै नछोडिकन बस्नु पऱ्यो नि त होइन?
हजुर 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 त्यो नछोडिकन बस्नु पऱ्यो र त्यो चाहिँ सुरु त्यो मुभी जस्तै हो क्या।
हजुर।
मुभी चाहिँ त्यसपछि आयो के आयो भनेर त्यो सिरियल कति मान्छेले इन्ट्रेस्ट गरेर हेर्छ नि, तर वाङमा त्यो इन्ट्रेस्ट दिएको देख्दैन क्या मान्छेले। तर नबुझेर पनि होला, त्यसपछि के हुन्छ त्यसपछि के हुन्छ, झन् त्यहाँ अलिकति तपाईँलाई त्यो हुन्छ क्या, त्यस्तो हुन्छ नि, अलिकति मनमा झन् आउँछ क्या एउटा ला अब त्यसपछि के हुने भयो, अनि यो आउँछ र तपाईँले यसरी गर्नुहोस् होइन।
नबुझेर होला त्यो।
अनि त्यसपछि तपाईँको चाहिँ नि शिरबाट चाहिँ अमृत झरेको तपाईँले त्यसरी चाहिँ कल्पना गर्नुहोस् भनेको हुन्छ। त्यति बेला तपाईँले कल्पना गर्नु पऱ्यो क्या। त्यति बेला मैले देखिरहेको हुन्छ कि मान्छेहरू के गरेर साइड टक गरेर हुन्छ। अनि त्यसपछि गरेर तपाईँको चाहिँ यहाँबाट अमृत गएपछि तपाईँको अङ्ग प्रत्यङ्गभरि भर हुन्छ। त्यो अङ्ग प्रत्यङ्गभरि भर भइसकेपछि तपाईँले आफूले गरेको सबै पाप कर्महरू शोधन भएर गयो है भनेर चाहिँ तपाईँले कल्पना गर्नुहोस् भनेपछि त्यो कल्पना गर्नुपर्छ। तर त्यो भन्ने बेलामा के गरेर आउँछ, साइड टक गरेर आउँछ। सो अब त्यो कहाँ भयो त, कुरा काम कुरा एकातिर कुमुलो भयो ठिमीतिर भयो। त्यो मैले भने चाहिँ फेरि वाङ त्यसरी पनि वाङ चाहिँ हुँदैन चाहिँ भने होइन, एटलिस्ट अब उसको सञ्चय त हुन्छ।
एउटा पुण्य आर्जन गर्ने बाटोमा त फेरि गयो होइन, पुण्य सञ्चय त भयो नि फेरि।
त्यो त गयो, त्यो त गयो, किनभने उसले टाइम त्यहाँ वेस्ट गर्यो नि त।
त्यसो ल अब अर्को प्रश्नतर्फ जाउँ ल।
हजुर
एकजना यहाँ कस्तो सुन्नुभएको छ भने उहाँले बर्थ डेट अनुसार हाम्रो इष्टदेव हुन्छ र सोही देवको मणि पनि गर्नुपर्छ, तर अर्को इदम पनि हुँदो रहेछ।
हजुर
इष्टदेव र इदम एउटै हो कि फरक हो, मलाई कन्फ्युज भयो भनेर सोध्नु भएको छ उहाँले। यो
हजुर, धन्यवाद प्रश्नको लागि धेरै धेरै धन्यवाद। जसले यो प्रश्न गर्नुभएको छ उहाँले सुनिरहनु भएको छ भने तपाईँको इष्ट भनेको के हो? पहिला देव भनेको त देवता भन्ने बुझ्यो, तर इष्ट भनेको के हो? इष्ट भनेको मनपर्ने भनेको, इष्ट भनेको क्लोज भनेको, नजिकको भनेको, इष्ट भनेको तपाईँलाई एकदम तपाईँको मनले खाने भनेको नि हो, त्यसो देवतालाई इष्टदेव भनिन्छ। अनि त्यो इष्टदेवलाई चाहिँ भोटका पण्डितहरूले कसरी ट्रान्सलेट गरेको रहेछ भोट भाषामा भन्दाखेरि हिदम भनेर ट्रान्सलेट गर्नुभएको। हि भनेको त मन हो नि, धम भनेको के हो त?
हजुर।
मनले खाएको, मनले मानेको देवतालाई हिदम अथवा इष्टदेव त्यो सेम नै हो।
भनेको त्यसमा फरक छैन होइन?
छैन, हिदम भनेको ट्रान्सलेसन भयो, जस्तै पानीलाई अङ्ग्रेजीमा वाटर भनेर ट्रान्सलेसन गरियो कि होइन त?
हजुर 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 हजुर।
अब हाम्रो संस्कृतमा हामी जल भन्छौँ नि।
अब यहाँ अर्को प्रश्नमा जाउँ ल। जस्तो गुरु बुद्धहरू सम्यक, प्रत्येक र श्रावक भनिन्छ, हुन्छ भनिन्छ।
हजुर हो
हाम्रो महासिद्ध गुरुहरू जस्तै पद्मसम्भव, मिलारेपा गुरुहरू पनि बुद्ध भइसक्नु भएको छ।
हो,
अब उहाँहरूलाई चाहिँ हामीले कुन बुद्धको रूपमा चिन्नुपर्छ होला भनेर सोध्नु भएको छ।
उनीहरू त तपाईँको चाहिँ बुद्धको निर्वाण कायहरू हुन्, गुरु पद्मसम्भवबाट छ होइन। अब सेकेन्ड बुद्ध त उहाँले सेकेन्ड बुद्ध भनेर चाहिँ हामीले त एउटा क्या होइन, उहाँले धेरै चाहिँ प्राणीहरूको हित गर्नुभएको कारणले ओहो उहाँले पनि बुद्ध जस्तै गर्नुभयो भनेपछि त अब गौतम बुद्ध त भन्नु भएन।
यो सेकेन्ड बुद्ध भनेको चाहिँ एउटा यो चलन चल्तीमा भनिएको हो कि
अब सेकेन्ड बुद्ध भनिसकेपछि थर्ड बुद्ध नै हुनसक्छ, फोर्थ बुद्ध नै हुनसक्छ नि।
जस्तै एउटा सम्मानले उहाँले गरेको कर्म, उहाँले गरेको चाहिँ जुन एउटा धर्मको कामले चाहिँ उहाँलाई हामीले एउटा सम्मानको रूपमा चाहिँ हजुर हजुर टाइटल हजुर।
एउटा हामीले समान टाइटल दिएको हो, हजुर, रिम्पोछे टाइटल हो होइन, सेकेन्ड बुद्ध भनेको हाम्रो टाइटल हो, अनि जिन पुत्र भनेको पनि टाइटलै हो।
अच्छा मिलारेपा
मिलारेपा उयो हो, अनि वज्रयानीमा सबभन्दा छोटो बाटो लिएको हो।
हजुर हजुर।
सर्वज्ञानको बाटोबाट चाहिँ कति कल्प लागेर बल्ल बुद्ध बन्छ भने वज्रयानमा यो एउटै जुनीमा त्यो यो हाम्रो शरीर गलेर मरणको टाइम आउनुभन्दा पहिला नै उसले विभिन्न सङ्केतहरू प्राप्त गरिसकेको हुन्छ, लक्षणहरू, सङ्केत नभनौँ लक्षणहरू भनौँ।
उहाँ चाहिँ एउटै जीवनकालमा हजुर
लक्षणहरू भनेको मिलारेपा उड्थ्यो अरे भनेर कसैले पत्याउँछ? तर उडेको मान्छेले देखेको, तपाईँले खेतमा खनिरहेको मान्छेले मिलारेपा उडेर जाँदाखेरि उनीहरूले यो के हो, चिल हो कि के हो, चिल त होइन यो मान्छे जस्तो छ भन्दाखेरि ती खेतालाहरूले के भनेको थियो अरे भने ए त्यो मिलारेपा भन्ने केटा उडेर रहेछ भनेर भन्यो अरे। किनभने मिलारेपाको उसले त्यो महत्त्व नै बुझेन कि कसरी उड्नु सक्यो ऊ, उसले कति कष्टहरू सहे।
हजुर। मान्छे अनुसार बुझ्यो, उसले चरा देखेको थियो भने ए चरा जस्तै को उड्यो भन्यो, कसैले देख्यो भने ओहो सिद्ध, एउटा सिद्ध पुरुष।
त्यो एउटा केटा त्यो मिलारेपा भन्थ्यो, त्यो एकदम हल्का लिएको थियो अरे हजुर, त्यस्तो भन्ने कुराहरू छ।
उहाँको जीवन पढ्दै जाँदाखेरि हजुरले थाहा पाउनुहुन्छ त्यो।
हजुर हजुर। जस्तै यहाँ अब अर्को एउटा प्रश्न छ।
हजुर।
विगत 2 वर्षदेखि म बोधिचित्त प्र्याक्टिस गरिरहेको छु। मैले प्राय गुरुहरूको वाङलुङ पाए तापनि म आफैले बोधिचित्त प्र्याक्टिस गरिरहेको छु। के म आफैले बोधिचित्त प्र्याक्टिस गरेर म बुद्धत्व प्राप्त गर्न सक्छु? तर मैले भोट भाषा र लिपि चाहिँ पढेको छैन भनेर उहाँले सोध्नु भएको छ।
प्रश्नको लागि त फेरि धेरै इन्ट्रेस्टिङ प्रश्न रहेछ है यो त।
हजुर हजुर
अब बोधिचित्त अभ्यास गर्नको लागि बोधिचित्त the mind of enlightenment भन्छ नि, the माइन्ड अफ इनलाइटनमेन्ट अथवा बोधिचित्त भोट भाषा भने छ्याङछुप कि सेम प्र्याक्टिस गर्नको लागि चाहिँ तपाईँले भोट भाषा जान्नु पर्दैन।
हजुर।
म तपाईँलाई उदाहरण दिउँ, नालन्दा विश्वविद्यालयको एउटा प्रोफेसर शान्तिदेव, हेर्छु है, शान्तिदेवले भोट भाषा जान्थ्यो होला त?
भोट भाषा कहाँ जान्नु त्यही
त्यो जान्नुहुन्न थियो, किनभने उहाँले लेख्नुभएको अधिकांश चिजहरू संस्कृतमा लेख्नु भएको छ उहाँले, होइन त। तर बोधिचित्तको मेन सोर्स नै अहिले हामीले लिने नै उहाँकोबाट हो नि त। भनिसकेपछि तपाईँले भोट भाषा जानुहोस् नजानुहोस्, अङ्ग्रेजी जानुहोस् या नजानुहोस्, तपाईँले बोधिचित्त कसरी प्र्याक्टिस गर्ने मेथडहरू चाहिँ थाहा पाउनुभयो भने you can practice, you will be bodhisattva. तपाईँले बोधिचित्तको अलिकति मात्रै प्र्याक्टिस गर्ने बित्तिकै तपाईँले बोधिसत्व भन्ने टाइटल पाउनुहुन्छ क्या। त्यो नै ग्रेट हो, त्यस्तो ग्रेट हो।
भनेपछि यो भयो।
हजुर
जस्तो यहाँ एकजनाले चाहिँ के सोध्नु भएको छ भने इन्डियामा बौद्ध धर्म हराउनुको मुख्य कारण के होला? के यसको कुनै भविष्यवाणी थियो?
हजुर
बौद्ध धर्म हराउनु वा अन्य धर्मको आक्रमणहरू हुनु चाहिँ त्यहाँको एउटा जुन एउटा धर्म मान्नेहरूको मेजोरिटी चाहिँ अथवा त्यहाँको बहुमत अथवा चाहिँ मुख्य कारण हो भनेर सोध्नु भएको छ।
हो,
त्यसो उहाँले जस्तो इन्डियाबाट हरायो भन्नुभयो नि, कुन आधारमा भन्नुभयो र साँच्चै इन्डियाबाट बौद्ध धर्म हराएकै हो त
हजुर। इन्डियाबाट चाहिँ हराएकै हो, इन्डियामा त लोप भएको हो नि।
भनेको शून्यकै अवस्थामा पुगेको हो?
हजुर, अहिले पनि यो बर्माहरू, चाइना, थाइल्यान्ड, भियतनाम, टिबेटबाट, जापानबाट चाहिँ बौद्ध धर्मावलम्बीहरूले इन्डियामा तपाईँको तीर्थयात्रा गर्न नजाने हो भने त्यहाँको त्यो होटलहरू, रेस्टुरेन्टहरू, व्यवसायहरू चाहिँ मेरो विचारमा अलमोस्ट काम छैन, शून्य शून्य अवस्थामा हुन्थ्यो होला।
अच्छा।
किन भन्नु होला भने भारतवर्षको नालन्दा विश्वविद्यालय खोइ त अहिले कहाँ छ? तपाईँले खण्डार देख्नुहुन्छ। विक्रमशील विश्वविद्यालय के हो?
विश्वविद्यालय खोइ त।
खण्डार। ओदन्तपुरी विश्वविद्यालय के हो? खण्डार। जगदल विश्वविद्यालय के हो? खण्डार। हेर्छु त। अनि अब भनिसकेपछि त जब बख्तियार खिलजीको त एउटा नाम मात्रै हो होइन, बख्तियार खिलजीले ध्वस्त पारेको रे भनेको त तपाईँको त्यो एउटा नाम मात्रै हो, एउटा न्यु मात्रै हो क्या त्यो। किन भन्दाखेरि पछि चाहिँ जानेर वा नजानेर चाहिँ जस्तै भगवान् बुद्धको यो धर्म त अलिकति तपाईँले अलिकति त्याग, तपस्या, ध्यान गर्नुपर्ने हुन्छ। र पछिल्लो समयमा के आयो भने हामीलाई त सजिलो खालको चाहियो क्या, तपाईँको टक्क बसी बसी मोक्ष लाभ गर्ने। मान्छेले के भयो त त्यो फिक्टिसियस बेसमा धेरै प्र्याक्टिसहरू बढेर गयो। अनि राजा अशोकलाई हेर्नुहोस् न, त्यत्रो चाहिँ पैसामै तपाईँको अशोकको चाहिँ त्यो छ, स्तम्भ छ होइन, अशोकको सिम्बल छ त्यहाँ पैसामा नै हाम्रो भारतवर्षमा।
हजुर।
अनि कतिपय तपाईँको चाहिँ यो पिलरहरू चाहिँ भगवान् बुद्ध जन्मेको यहाँ हो त्यहाँ हो भन्नेहरू सबै अशोकले पनि त्यो गर्नुभएको छ।
हजुर।
तर भारतवर्षमा चाहिँ अशोकको नाम कसैले पनि भन्दैन, लुकाउने कोसिस गर्छ। त्यो चाहिँ त्यस्तो भएको। अनि यो लुकाउनु चाहिँ नराम्रो हो भनेर यो नराम्रो नै होइन तपाईँको। त्यो चाहिँ कसो भने तल जाने फेरि माथि आउने, फेरि तल जाने फेरि माथि आउने, जति जति तपाईँले लुकाउनुहुन्छ त्यो त्यति नै रहस्यमय हुँदै जान्छ र अनभेल हुँदै जान्छ। अहिले भएको चाहिँ खास त्यो नै हो। त्यो भएको हुनाले यदि भारतवर्षबाट लोप नभएको हो त भगवान् बुद्धको धर्म अहिले वेस्टर्न वर्ल्डमा त्यति खतरा तरिकाले फैलिँदैन थियो होला, जापानमा त्यस्तो फैलिँदैन थियो होला क्या।
किन फैलिरहेको
जब जब भारतवर्षमै लोप भएर गएपछि अन्तबाट चाहिँ बिस्तारै होइन के हो कुरा के हो भन्दै जाने क्रममा झन् झन् रहस्य भयो क्या, झन् झन् रहस्यमय भयो। त्यो भएर चाहिँ यो झन् फैलेर गएको छ। त्यसमा चाहिँ हामीले चित्त दुखाउनु पर्दैन। तर अहिले फेरि पनि पुनः रिभाइभ हुँदैछ नि,
अहिले त भारतमै पनि फेरि भइरहेको छ नि त होइन?
भारतवर्षमा धेरै भइरहेछ। तपाईँले कुनै पनि चिजहरू चाहिँ खण्डारहरू खोज्नुभयो भने धेरै जस्तो चाहिँ तपाईँको बिहारहरूको अवशेषहरू भगवान् जोडेको कुराहरू आउँछ नि।
बुद्धसँग जोडिएकै कुराहरू भेटिन्छ त्यहाँ, जति जे पनि त्यहाँ खन्यो भने
अनि भारतवर्षको तपाईँको अहिले बिहार भनेको त्यो स्टेट त तपाईँको गुम्बाहरूको नाममा बनेको हो नि।
बिहारहरू भएर गुम्बाहरू।
बिहारै बिहार भएको हुनाले त्यो स्टेटको नामै बिहार भएको हो नि।
अर्को अब प्रश्न के छ भने बौद्ध धर्ममा विश्वास गर्ने मान्छेले पुनर्जन्मलाई विश्वास गर्नैपर्छ।
हजुर।
जसले पुनर्जन्मलाई विश्वास गर्दैन उसले बौद्ध धर्मलाई विश्वास नगरेको मानिन्छ भनेर छ।
हजुर।
अनि जस्तो पुनर्जन्म हुन्छ भन्ने कुरा चाहिँ बौद्ध धर्म अथवा बौद्ध दर्शनले चाहिँ कसरी यो कुरालाई चाहिँ स्थापित गर्छ भनेर सोध्नु भएको छ।
हजुर। पुनर्जन्म हुन्छ भनेर भन्नु पर्यो हामीले।
अच्छा,
किन भन्दाखेरि चाहिँ यदि हामी बौद्ध हो भने भगवान् बुद्धको उपदेशलाई तपाईँ के हदसम्म विश्वास गर्नुहुन्छ र भगवान् बुद्धप्रति तपाईँको विश्वास छ भने, लगाव छ, डिभोसन छ, भक्तिभाव छ, श्रद्धा छ, गौरव छ भने चाहिँ अनि पूर्वजन्म हुन्छ भनेर भन्नु पर्यो। यदि नहुने हो भने तपाईँको एउटै आमाले र एउटै बाउ र एउटै आमाले जन्मेको पाँचवटा बच्चाहरूलाई तपाईँले ठ्याक्कै मिलाएर हेर्ने हो भने एउटा बच्चा एकदमै सिपालु, एउटा बच्चा
ठिकै ठिकै
ठिक ठिकै, एउटा महाडल तपाईँको महामूर्ख, एउटा तपाईँको हजारपल्ट सम्झाए पनि नसम्झिने खालको हुन्छ। त्यो कसरी भएको हो त? त्यो कसैले बनाएको हो त? होइन नि। त्यो त तपाईँको पूर्वजन्ममा त्यो मान्छे ट्यालेन्ट थियो, अहिले पनि उसलाई अलिकति मात्रै टिचरले सिकाउँदाखेरि पनि उसले बुझिहाल्छ। पूर्वजन्ममा उसले केही पनि अध्ययन गरेको थिएन, ऊ एकदम स्टुपिड थियो भने यो जन्ममा तपाईँले हजारपल्ट उसको कानमा फुक्नुहोस्, फेरि भोलि जस्ताको त्यस्तै हुन्छ, डल हुन्छ क्या, डल माइन्ड भएको हुन्छ। त्यही त। अनि हामीले त्यो त भगवान्ले बनाइदिएको होइन क्या, त्यो पूर्वजन्मको छाप हो। हजुरले म एउटा कुरा भनौँ, एउटा सिलौटामा तपाईँले लसुन पिन्नुभयो, तर त्यो लसुन सबै चाहिँ कोट्याएर तपाईँले तरकारीमा हाल्नुभयो, तपाईँले एक दुई घन्टापछि त्यो सिलौटाबाट बास्ना आउँछै आउँदैन लसुनको भन्नुहोस् त? तर त्यहाँ लसुन छ?
छैन नि बास्ना, तर पनि बास्ना त
छैन, पखालिसक्नुभयो, तर पनि बास्ना भनेको त्यसको छाप चाहिँ, त्यसको इम्प्रिन्ट चाहिँ, त्यसको छाप हुन्छ नि, त्यसको प्रभाव चाहिँ बसिरहेको हुन्छ केही घन्टा केही दिनसम्म नै बस्छ क्या। यसको मतलब चाहिँ त्यो मान्छे त मरेर पोलिसक्यो, जलाइसक्यो, गाडिसक्यो होइन, सडिसक्यो, त्यो खतमै भइसक्यो, अब त्यो कहिले फर्केर आउनेवाला छैन। तर पनि उसको चित्त सन्तति अरूमा प्रवेश गरेको हुनाले चाहिँ उसले पहिलो जन्मको कुराको त्यो प्रभावले गर्दा, छापले गर्दा पहिलो जन्ममा एकदम ट्यालेन्ट भएको मान्छे यो जुनी पनि निकै ट्यालेन्टै हुन्छ। पहिलो जन्म एकदम पापी गरेको छ भने यो जन्म पनि उसले खालि काटमार मात्रै ऊ एकदम तल्लीन हुन्छ कि। पहिलो जन्ममा उसले एकदम चोरी गरेको छ भने यो जन्म पनि ऊ चोर डकैती गर्नुमा एकदमै माहिर हुन्छ। हो, त्यस्तो हो। त्यो के भयो त भन्दाखेरि तपाईँको चाहिँ पूर्व जन्मको छापले गर्दा हुने रहेछ। अब यो सबै दृश्य परिदृश्यहरूले चाहिँ हामीलाई के भन्छ भन्दाखेरि पूर्वजन्म भनेको चाहिँ पुनर्जन्म भनेको र पूर्वजन्म भनेको हुन्छ।
अब हामी अन्त्यतिर आयौँ।
हजुर हजुर
सो कुबेरलाई हिन्दू र बौद्ध दुवैले पुज्ने गर्छ होइन?
हजुर हो,
कुबेर आर्यभूमि प्राप्त देवता हो कि होइन? अथवा यसरी यो यसमा अझ मैले पनि एउटा जोडेँ, धेरै हामी यतापट्टि बौद्धमा हामी जति धेरै धर्मपालहरू भनेर पूजा गर्छौँ नि, धेरै हिन्दूहरूले ती देवी देवताहरूलाई पनि पूजा गरेको पाइन्छ नि होइन?
हजुर हो हो।
यो किसिमको एउटा के भनेर सिमिलर त्यो कसरी भयो?
प्रश्न फेरि एकचोटि गर्छु त।
जस्तो कुबेरलाई हिन्दू बौद्ध दुवैले पुज्ने गर्छन्, कुबेर आर्यभूमि प्राप्त देवता हो कि होइन?
हजुर, कुबेर चाहिँ नि आर्यभूमि प्राप्त त हो, तर पनि म हजुरलाई भन्छु यो कुबेर भनेको के हो सबभन्दा पहिले त्यो बुझ्नुहोस् है। हामी भोट भाषामा चाहिँ जम्बला भन्छौँ, यो अझ वेस्टर्न वर्ल्डले त जम्बला भन्छ कि, जम्बला होइन जम्भल मात्रै हो होइन।
जाम्बल, हजुर।
अतिस्या भन्छन्, अतिस्या भनेको त केटी मान्छे हो है, अतिस भन्नु पऱ्यो क्या
उनीहरूको प्रोनाउन्सिएसनलाई हामीले फलो गर्दा बिगारिरहेको छ।
हो। रामा, ल हेर्छु है, रामा, मण्डला, मण्डललाई मण्डला, अतिस्या, अतिसलाई अतिस्या होइन।
मण्डला,
अहिले हाम्रो भर्खर कुरा के आयो त यहाँ, जम्बललाई जम्बला।
जम्बल,
ल कुबेर भनेको पहिला के हो? कु भनेको नराम्रो, वेर भनेको शरीर। त्यो कुबेरको चाहिँ शरीर चाहिँ कस्तो हुन्छ अरे भने यो घाँटीतिर नि यति यति लामो भुत्ला भएको, उयो कानमा पनि यति यति लामो भुत्ला भएको हुन्छ अरे उसको चाहिँ। अनि हाम्रो त आँखाको मुनि त भुत्ला हुँदैन नि, यहाँ त आँखी भाउ त हुन्छ, तर उसको चाहिँ गालाभरि पनि पुरै त्यो दारी तरिकाले नआएको, ठाउँ ठाउँमा आएको के, ठाउँ ठाउँमा एकदम लामो लामो आएको, त्यो चाहिँ अलिकति कुरूप भएको हुनाले नै उसलाई कुबेर भनेको।
तल,
अनि अब कुबेर चाहिँ के हो त भन्दाखेरि धनको देवता। धनको देवता यो मान्छे कसरी हुनुभयो त? यो कुबेर चाहिँ धनको देवता कसरी भयो, अरू चाहिँ कसरी भएन होइन? यो चाहिँ काश्यप मुनि बुद्धको पालामा नै यी चाहिँ तपाईँको आर्यभूमि प्राप्त गरिसकेका हुन्। तर पनि उसले के एउटा बाचा गरेको थियो अरे भन्दाखेरि चाहिँ भगवान् गौतम बुद्धको शासनकालमा, अनि फेरि पनि सुन्नुहोस्, भगवान् गौतम बुद्धको शासनकालमा जति पनि दानपतिहरू हुन्छ नि, जस्तै कोही कोही दानपतिहरूले भगवान् बुद्धलाई बिहार दान गर्लान्, कसैले चाहिँ वस्त्रदान, चीवरदान, वस्त्र होइन पिण्डदान गर्नुहुन्छ, भोजनदान, जलदान, धनदान, भूमिदानहरू गर्नुहुन्छ नि।
हजुर।
त्यस्तो व्यक्तिहरू कति धेरै छन् होइन, तिनीहरू त धनी भएर गरेको हो नि त। तर यस्तो पनि छन् कि बिहान खाएर बेलुका के खाउँ भन्ने मान्छेहरू पनि छ, तर भगवान् बुद्धलाई के चढाउँ भन्ने मनमा चाहिँ छ, तर उसँग केही पनि छैन। यस्तो व्यक्तिहरूको लागि चाहिँ मेरो नाम जप्ने बित्तिकै यी मान्छेहरू चाहिँ दरिद्रबाट पार होस्, मुक्त होस् भनेर चाहिँ उहाँहरूले काश्यपमुनि बुद्धको पालामा नै प्रण गरेको हुनाले भगवान् बुद्ध जब बुद्धत्व प्राप्त गर्नुभयो नि, भगवान् बुद्धको जति पनि प्रवचन उनीहरू नजिकै छन् भन्छ, तर हामीले देख्दैनौँ। देवनाग यक्ष गन्धर्व किन्नर गरुड कुम्भाण्डहरू छ, कुबेर किन हुँदैन? देवनाग यक्ष गन्धर्व किन्नर कुम्भाण्डहरू सबै हुन्छ भगवान् बुद्धको पालामा। र भगवान् बुद्धलाई जब चाहिँ ढुङ्गाले हाने अरे नि, कसले भन्नुहोस् त? देवदत्तले।
देवदत्तले।
किन देवदत्त त उहाँको त विरोधी थियो होइन, त्यस्तो थियो देवदत्त होइन। अब विरोधीले चाहिँ देवदत्त फेरि तपाईँको त्यसै यो लडतरको मान्छे होइन, यो धेरै जान्ने मान्छे पनि हो, मन्त्र पनि धेरै जान्थ्यो। उसले मन्त्र हान्थ्यो र ढुङ्गा, उसले लागेको ढुङ्गाले मान्छे भुतुकै हुने अरे, सानो ढुङ्गा लाग्यो मान्छे भुतुको हुने अरे। अनि भगवान् बुद्धलाई उसले के गरेर पनि नसिब नलागेपछि उसले ढुङ्गा हान्यो होइन। ढुङ्गा हान्दाखेरि जहिले पनि के भयो अरे भन्दाखेरि भगवान् बुद्धलाई नलाग्ने, कसरी के भयो त भनेर मान्छेले सोद्धाखेरि चाहिँ यो कुबेरहरू आएर चाहिँ नि थाप्दिने अरे क्या, त्यो ढुङ्गा थाप्ने अरे।
ए।
कुबेरलाई पनि यस्तो दुख्यो अरे कि तपाईँको कुबेर के गरौँ के गरौँ भएर उसलाई चाहिँ पानी हाल्नुपर्ने, पानी हालेपछि अलिकति शीतल हुने, त्यही भएर कुबेरलाई ओम जम्बला जलेन्द्र सो, ओम जम्बला जलिन्द्रे सो, ओम जम्बल जलिन्द्रे स्वाहा भनेर चाहिँ पानी हाल्नुपर्छ हामीले। जति पनि तपाईँले त्यो जम्बलाको आराधना साधना गर्नुहुन्छ नि, ओम जम्बला जलिन्द्रे सो, ओम जम्बल जलिन्द्रे स्वाहा भनेर चाहिँ जल इन्द्रे स्वाहा भनेर पानी हाल्नुभयो भने चाहिँ कुबेरलाई चाहिँ आनन्द हुन्छ अरे। अब तपाईँले अब महाभारततिरै देख्नु तथास्तु होइन, अथवा तपाईँले भनौँ न शिवजी आउनु भएर चाहिँ कसरी चाहिँ वरदान गर्छ, एउटा मानौ न ल, त्यो मैले तपाईँलाई एउटा उदाहरण मात्रै दिएको। अनि जम्मालाई खुसी भएपछि त उसले के गर्छ, धन नभएकोलाई धन प्राप्त हुन्, के माग्छौ ल वर माग, दरिद्रको पार गरिदियो, दरिद्रबाट मुक्त भइदियो, दुःख कष्ट भञ्जन गरिदियो, त्यति त होइन। त्यही भएर चाहिँ हजुरले ओम जम्बला जलेन्द्र स्वाहा भनेर चाहिँ तपाईँले जल हाल्दाखेरि जहिले पनि टाउकोबाट हाल्ने, टाउकोमा लाग्ने उसको, अनि यहाँ पेटमा लाग्यो अरे, अनि पहेँलो जम्बलाले चाहिँ टाउकोमा नहाल्ने, यहाँ पेटमा चाहिँ धेरै हाल्नुपर्छ। अनि यो कालो जम्बला हुन्छ, कालो निलो हरियो अनि सेतो जम्बला हुन्छ कि, अनि हो यस्तो जम्बला आफ्नो आफ्नो हुन्छ। यो सेतो जम्बला चाहिँ ड्रागनमा चढेको हुन्छ, कालो जम्बला चाहिँ लासमाथि उभिएको हुन्छ होइन, पहेँलो जम्बलाले चाहिँ त्यो न्याउरी मुसा निचारेको हुन्छ र न्याउरी मुसाको मुखबाट चाहिँ रत्न, त्यसले समुद्रमा गएर रत्न खाएर आएको र रत्न निचारेर दानपतिले दिएको, त्यो पुवर मान्छेले दिएको नि त, जसले उसको जम्बलाको पूजा गर्छ, कुबेरको पूजा गर्छ, उसलाई दिएको नि।
हजुर।
हजुरले बुझ्नुभयो नि। हो त्यसरी पानी हाल्नुपर्छ। जम्बलाले तपाईँले पानी हाल्नुभयो भने अनि तपाईँको दरिद्रबाट तपाईँ मुक्त हुनुहुन्छ। त्यो एउटा चाहिँ महायानी बुद्धिस्टहरूको, हिमाली बुद्धिस्टहरूको एउटा धार्मिक विश्वास हो। अरू के प्रश्न छ त?
हुन्छ, अरू लगभग सिद्धियो आजको है।
हजुर
हुन्छ आचार्य टीका शेर्पाज्यू, यहाँको समय अनि यहाँले चाहिँ एकदमै मजाले होइन हाम्रो प्रश्नहरू, हाम्रा चाहिँ अब डिजिटल धर्म सङ्घमा पठाएका प्रश्नहरूको चाहिँ यति मजाले यहाँले जवाफ दिनुभयो।
हजुर धन्यवाद। हजुर हस् धन्यवाद एकदम। हजुर
यहाँको समयको लागि धेरै धेरै धन्यवाद।
हजुर यहाँलाई पनि धेरै धेरै धन्यवाद, विशेष गरिकन हाम्रो छोग्याल रिम्पोछेले जसले चाहिँ एउटा परिकल्पना गर्नुभएको छ यो डिजिटल सङ्घ होइन, जसरी पनि हामीले चाहिँ यो वाद विवाद बहसहरू गरिरहनुपर्ने हुन्छ कि पहिला पहिला हामी सानो हुँदाखेरि बहसहरू हुन्थ्यो, यो कलेजहरूमा बहसहरू हुन्थ्यो नि होइन, स्कुलहरूमा कलम बलियो कि तरवार बलियो हो त्यस्तो हुन्थ्यो कि धन ठुलो हो त्यसो भन्थ्यो नि।
हजुर, तरबार बलियो, शिक्षा ठुलो कि धन ठुलो।
त्यो त एउटा खास हामीले त्यो एउटा विषय मात्रै बनाउने हो, तर वक्तृत्व कला कसरी चाहिँ बढाउने अथवा कसरी राम्ररी बोल्न सक्छ विद्यार्थीहरूले भनेर एउटा त्यो त एउटा टेक्निक मात्रै हो नि। त्यही भएर चाहिँ हाम्रो छोग्याल रिम्पोछेज्यू अथवा हजुरहरू सबैजना मिलेर एनबिटिभीका हाम्रा सबैजना मित्रहरूले चाहिँ मिलेर एउटा डिजिटल सङ्घ तपाईँले बनाउनु भएको छ, त्यसको लागि पनि धेरै धेरै धन्यवाद र यो यसको सफलता र उत्तरोत्तर प्रगतिको लागि पनि म शुभकामना व्यक्त गर्न चाहन्छु। र विशेष गरिकन तपाईँले यहाँ आज म यहाँ आएर चाहिँ मैले जानेको जति कुराहरू मैले तपाईँहरूलाई राख्ने मौका पनि हजुरले यहाँ दिनुभयो। यसको साथै म तपाईँलाई लगायत तपाईँको एनबिटिभीका सम्पूर्ण युनिटलाई म धेरै धेरै धन्यवाद, कोटी कोटी धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, आज हामीले एनबी टकमा विशेष गरी डिजिटल धर्म सङ्घमा उठेका प्रश्नहरूको चाहिँ जवाफ खोज्ने प्रयास गऱ्यौँ र आज हामीसँग आचार्य टीका शेर्पा हुनुहुन्थ्यो। उहाँले चाहिँ हामीसँग भएका केही प्रश्नहरूको उहाँले जवाफ दिनुभयो, केही उहाँहरूको जिज्ञासाहरू चाहिँ मेटाउने प्रयास गर्नुभयो र यस्तै यस्तै कुराकानी हामी फेरि हाम्रो डिजिटल धर्म सङ्घमा चाहिँ तपाईँले तल हाम्रो डिस्क्रिप्सनमा त्यहाँ लिङ्क राखिएको छ, त्यहाँ तपाईँहरू जोइन गर्न सक्नुहुन्छ। यदि तपाईँहरूलाई बौद्ध धर्मप्रति रुचि छ, केही जान्न चाहनुहुन्छ भने त्यहाँ धेरैजना बसेर हामी शनिबार 10 बजेदेखि 5 बजेसम्म त्यहाँ छलफलहरू गर्छौँ, अन्तर्क्रिया गर्छौँ, एक अर्काले प्रश्नहरू सोध्छौँ, त्यहीँ कतिपय जानेका साथीहरू त्यो प्रश्नको उत्तर दिनुहुन्छ र त्यहाँ पनि समाधान नभएका प्रश्नहरूलाई हामी गुरुहरू मार्फत चाहिँ समाधान गर्ने अथवा त्यसको उत्तर खोज्ने प्रयास गर्छौँ। र आजको लागि यति नै। यस्तै यस्तै संवाद र कुराकानीका लागि तपाईँहरूले हाम्रो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न सक्नुहुनेछ। नमस्कार।